नमस्कार, म महेश्वर शर्मा। म सन् 2008 देखि अस्ट्रेलियामा बस्दै आएको छु। म जस्तै महहरू सायद देशभन्दा बाहिर यतिका समय बिताउनु भएको छ होला। लाखौं नेपालीहरू देशभन्दा बाहिर हुनुहुन्छ। यो विषम परिस्थितिमा सबै परिवार आफन्तहरू सँगै हुन पाएको भए सायद तपाईहरूको हृदयले पनि यस्तै भन्छ होला। यो समय म यो अस्ट्रेलियामा बिताउँदै गर्दा जीवनका धेरै उतार चढावहरू, सुख दुःखहरू सँगालेर यो बिन्दुसम्म आजको यो भिडियोमा मेरो आफ्नो अभिव्यक्ति गर्दै गर्दा केही भन्न खोजिरहेको छु कविता मार्फत। जय स्वाभिमान यो शब्द उच्चारण गर्दै कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ म जस्तै महहरू। पारी भन्ज्याङको रमेश 10 वर्ष अघि परदेश लागेको हो। पारी भन्ज्याङको रमेश 10 वर्ष अघि परदेश लागेको हो। माथिला गरे विजयको पासपोर्टमा भिसा लागेपछि उसले विजय उत्सव नै मनाएको हो। बा आमाको पेट भोकै नराख्न विशालले घर छोडेकै हो। आफ्नै घर छाउन जीवनले घर छाडेकै हो। मेरो देशको छानो छाउन म जस्तै महहरूले देश छोडेकै हुन्। म जस्तै महहरू छातीमा देश टाँसेर बाँचिरहेछन् परदेशमा। म जस्तै महहरू छातीमा देश टाँसेर बाँचिरहेछन् परदेशमा। उता देश दुख्दा परदेशका महहरूको पनि देश दुख्छ। उता देशको हृदय भत्किँदा यता महहरूको पनि हृदय भत्किन्छ। उता देश रुँदा परदेशका महहरूको पनि आँखा रसाउँछ। यी महहरू यस्तै छन् भन म के गरौँ? मेरो घरको दलिन, पिँढी, मजेरी र आँगनभरि महामारीको आक्रान्त बोकेर सिङ्गो घर काँपिरहँदा परदेशका महहरूको हृदयको घर पनि काँप्दो रहेछ। मेरो घरको दलिन, पिँढी, मजेरी र आँगनभरि महामारीको आक्रान्त बोकेर सिङ्गो घर काँपिरहँदा परदेशका महहरूको हृदयको घर पनि काँप्दो रहेछ। भन के गरौँ? यी महहरू यस्तै छन् अचेल। घरको पिँढी कुरेर बसेकी मेरी आमा मेरो बा, घरको पिँढी कुरेर बसेकी मेरी आमा मेरो बा र मेरी श्रीमतीले मेरो सानो छोरालाई सम्झाइरहेछन् र भनिरहेछन्, तिम्रो बा भोलि आउनुहुन्छ र हामी सँगै हुनेछौँ। मेरो छोराको भोलि कहिल्यै आएन भने परदेशका महहरूले यस्तै सोधिरहेछन्, भनिरहेछन्, परदेशका महहरूको भोलि कहिले आउला? उता घरको छानो छाउनु छ, उता घरको छानो छाउनु छ, बा आमालाई दुई छाक खाना खुवाउने जुहो गर्नु छ, श्रीमतीलाई नयाँ लुगा हालिदिनु पर्नेछ, सानो छोरालाई खेलौना किनिदिनु पर्नेछ, पेटभरि खान पुग्ने एक हल मेलोको बारी आफ्नै बनाउनु छ। यति सपना पुरा गर्नु छ, यति सपना पुरा गर्नु छ। तर परदेशका महहरूको जीवन नै बाँचेन भने, तर परदेशका महहरूको जीवन नै बाँचेन भने हरेक बिहानको सूर्य उदयमा आफ्नै सन्ततिको मुस्कान मिसिएको पारिलो घामको पर्खाइमा रमाउने परदेशका महहरूको सपना कतै स्खलित भयो भने, हरेक बिहानको सूर्य उदयमा आफ्नै सन्ततिको मुस्कान मिसिएको पारिलो घामको पर्खाइमा रमाउने परदेशका महहरूको सपनाको जीवन स्खलित भयो भने बा आमाको भोको पेट कसले भर्ला? मेरो घरको छानो कसले छाउला? मेरो देशको छानो कसले छाउला? हस्, नमस्कार।